अहिले जुन जेनजी आन्दोलनले गर्दाखेरि देशमा एउटा धेरै ठुलो परिवर्तन भयो, तर विडम्बना त्यत्रो परिवर्तन ल्याउने जेनजीका मागहरू सपनामै तुहिए।
हामी नीतिगत रूपमा कहाँ बदमासी भएको छ, देश कहाँ बेचिएको छ, कसले पदीय हैसियत दुरुपयोग गरेर देशलाई कोपरिरहेको छ, त्यो सबै हामीले व्यवहारिक रूपमा मुद्दा अदालतमा उठाएर उनीहरूसित लडेर भोगिराखेका छौँ।
47 सालको संविधानलाई पुनर्स्थापना गर्ने हेतुले राजा र राज संस्था सहितका जेनजी समूहसम्मलाई समेटेर सबैलाई एकाकार र एकीकृत गर्ने वातावरण निर्माण गर्दै मुलुकलाई निकास दिने ढङ्गले पार्टी अगाडि बढ्नुपर्छ।
र राज्य संयन्त्रमा सबभन्दा बिग्रेको अदालत हो, सबभन्दा लुच्याइ गर्ने ठाउँ अदालत भएको छ। 47 सालको संविधान नै मूल मन्त्र हुनुपर्छ। देश
स्थापित भए त्यसपछि त त्यो संविधान त स्वतः मर्यो भन्ने हामीले कल्पना गरेका थियौँ नि, तर मन्त्रीमण्डल बन्यो, त्यही संविधानको अन्तर्गत बन्यो, के काम भयो त त्यो? अब के गर्नुहुन्छ, समय धेरै छैन, अलि युद्ध स्तरमा चाँडो अब हाम्रो लक्ष्यमा लाग्न पर्यो।
हामीले बनाएको दल, हामीले बनाएको नेता र हामीले बनाएको सरकारको नाममा हाम्रै सरकार थियो भनेर हामीले महसुस त गर्थ्यौँ, तर सरकार खासमा सरकार जस्तो गरेर स्वतन्त्र रूपमा स्वाभिमानी भएर चल्न सकेको अवस्था हिजो पनि थिएन। र त्यो अवस्थालाई हामीले आफआफ्नो ढङ्गले नङ्ग्यायौँ, यिनीहरूले गरेका बदमासीहरूलाई देखायौँ। हुनसक्छ त्यो चेतना बिस्तारै सबै नेपालीहरूमा जागिरहेको थियो र जेन्जीहरू एकाएक जागे र जेन्जीहरूले झन्डै 21-22 घन्टामा यिनीहरूलाई भाग्ने बनाए। मलाई लाग्छ यहीँनिर छ हामीले हेर्नुपर्ने, जेन्जीहरूले हिजोका सत्ताधारीहरू तपाईँ हामीले नै बनाएका तपाईँ हाम्रै साथी नेताहरूलाई भगाइसके पछाडि अबको अवस्था के हो त, आजको अवस्था के हो? मैले यहाँहरूसित प्रश्न गर्न चाहेँ। मैले आफूले मेरो प्रश्नकै जवाब दिँदाखेरि अझै पनि हामी हाम्रो स्वत्वमा हाम्रै सरकार हो भनेर भनिहाल्न सक्ने अवस्थामा अझै पनि छैनौँ। यो जेन्जीको सरकार पछाडि पनि अहिले जसरी अन्तरिम सरकारहरू अनायासै बन्यो बनाइयो, यसको प्रक्रियागत कुरा, कानुनी कुराहरू सबै हेर्दाखेरि, यसको वैध अवैधतालाई हेर्दाखेरि साँच्चै नै हामी हामी भएर हामीले हाम्रो अन्तरिम सरकार बनाउन सकेका हौँ त, त्यसमा प्रश्न चिन्ह छ। तपाईँहरू सबैले यसको एहसास गर्नुभएको होला र यो एकदमै महत्त्वपूर्ण पक्ष हो। तपाईँ हामीले यसलाई चिर्न र मनन गर्न सक्नुपर्छ र भोलिका दिनमा दाइले यो घोषणा सभाको आयोजना गर्नुभएको छ। हामी यो प्रजातान्त्रिक मोर्चामा एकबद्ध हौँला, त्यसमा विवाद नरहला, तर यो मोर्चा बनिसके पछाडि पनि भोलि हामी हाम्रा किसिमका सरकारहरू बनाउँछौँ र त्यो सरकारहरू बन्दाखेरि फेरि पनि यो हाम्रै सरकार हो कि होइन भन्ने कुरामा हामी प्रष्ट हुन सक्ने अवस्थामा पुग्दैनौँ भने त्यसले पनि अझै पनि अर्थ राख्दैन। यो कुरामा हामीहरू धेरै नै सिरियस हुन जरुरी छ, किनकि म व्यक्तिगत रूपमा अहिलेको अन्तरिम सरकारलाई कुनै पनि कोणबाट कानुनी आधार र वैधानिक आधार भएको सरकार म मान्न सक्दिनँ, म कानुनको विद्यार्थीको नाताले। र यो सरकारले जेन्जीको भावना अनुकूल काम पटक्कै पनि गर्न सकेको छैन र जेन्जीको नामलाई गलत तरिकाले प्रयोग गरिएको जस्तो मैले व्यक्तिगत रूपमा र म एउटा सत्य र न्यायको खोजी अभियानलाई अगुवाई गर्छु, त्यो अभियानको तर्फबाट पनि जेन्जीहरूको भावनाको कदर भएको जस्तो नभइकन सिधै भन्नुपर्दा जेन्जीहरूलाई वास्तवमा झुक्क्याइएर बनेको सरकार हो भन्ने आवाज त जेन्जीहरूले नै अहिले भुइँ भुइँमा यस्तो कार्यक्रमहरूमा कहीँ जताततै आयोजन गरेर बोलिराखेकै अवस्था छ। त्यसकारण देशले साँच्चै नै गम्भीर अवस्था बेहोरिराखेको छ अहिले। यसलाई मुक्ति दिलाउनको लागि एउटा मोर्चाबन्द हिसाबले तपाईँ हामी सबै एकै ठाउँमा आएर नेता को हुने भन्ने कुरा सवाल होइन, हामी एकै ठाउँमा एउटै मञ्चबाट आउन सक्ने त्यस्तो वातावरण र एउटै अर्जुन दृष्टि राखेर त्यो देशलाई स्थायित्वमा लान सक्ने कुन राजनैतिक प्रणाली हुन सक्छ। हामीले गणतन्त्र 36 वर्षसम्म भोगिसकेको अवस्थामा 46 सालदेखि जोड्या हो मैले, गणतन्त्र त 72 सालदेखि आयो भन्नु पऱ्यो, तर पनि 46 सालदेखिको अवस्था गणतान्त्रिक अवस्था जस्तै नै हो, त्यसको पूर्व अवस्था हो। यो अवस्थासम्ममा हामीले के पायौँ त? हामीले केही पाएनौँ नि। हामीले झन्डै झन्डै राष्ट्रियताको नाममा अहिलेसम्म झन्डा र दौरा सुरुवाल जोगाएका छौँ, खासैमा अरू छैन। हामी नीतिगत रूपमा कहाँ बदमासी भएको छ, देश कहाँ बेचिएको छ, कसले पदीय हैसियत दुरुपयोग गरेर देशलाई कोपरिरहेको छ, त्यो सबै हामीले व्यवहारिक रूपमा मुद्दा अदालतमा उठाएर उनीहरूसित लडेर भोगिराखेका छौँ। त्यसकारण मैले यहाँहरूसित समग्रमा के मात्रै निवेदन गरौँ र बिदा हौँ भने, देशमा राज्य संयन्त्रहरूको आमूल परिवर्तन हुनुपर्ने अवस्था छ, अदालत समेत। र राज्य संयन्त्रमा सबभन्दा बिग्रेको अदालत हो, सबभन्दा लुच्याइ गर्ने ठाउँ अदालत भएको छ। छोटोमा भन्नुपर्दा हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र अहिलेका प्रधान न्यायाधीश सम्माननीय प्रकाश मानसिंह राउतज्यू, उहाँहरू अवैध हुनुहुन्छ, उहाँहरूको नियुक्ति नै अवैध छ, तर हामी बोल्दैनौँ। मुद्दै लिएर जाने तिनैजनालाई मुद्दै लिएर जाने मान्छे म हो। त्यो मुद्दा दर्ता हुने बित्तिकै चल्ने ठाउँ नै नदेखेपछि ढोका बन्द गरिएको अवस्था छ। त्यो विवाद त्यसकारण उठ्छ कि स्वतन्त्र न्यायालय राज्य कस्तो हुनुपर्छ, प्रजातान्त्रिक व्यवस्था कस्तो हुन्छ भन्ने कुरा गर्दाखेरि न्यायालय अहम रूपमा अगाडि आउँछ र यो कुरा दोहोरिएर आउँछ। र फैसला आदेशहरूको मूल्याङ्कन गर्ने हो भने देश लुटिएका फैसलाहरू, छोटो उदाहरण तपाईँहरूले बुझ्ने उदाहरण, ललिता निवासको जग्गामा भूमाफियाहरूले कब्जा गर्दाखेरि त्यो भूमाफियाहरूको पक्षमा आदेश गर्ने न्यायाधीशहरू अहिले पनि सर्वोच्च अदालतमा छन्। ती भूमाफियाको पक्षमा आदेश गर्ने पूर्व प्रधान न्यायाधीशहरू 6-6 जनाको विरुद्ध त हामीले मुद्दा गरेको, दर्ता गरेको अख्तियारमा जिउँदैछ। अघि मैले धेरै नै थोरै मान्छे, मैले त्यो घमण्ड गरेर भने होइन, लाई श्रद्धा गर्छु र श्रद्धा गर्ने मान्छेमध्ये एकजना अध्येता डाक्टर शास्त्रदत्त पन्तजीले भनेर जानुभयो। वास्तवमा वकिलहरूले कामै गरेनन्, वकिलहरूले गर्न सकेनन्। मेरो अग्रज दाजु त्यहाँ हेरिराख्नु भएको छ मलाई, विष्णु दाई। अब हामीले भने समग्र रूपमा गरेनौँ होला, त्यही वकिलको अफिसको प्राङ्गणमा बसेर यो यस्तो संस्थालाई तिमीहरूले दलालीहरूको संस्था बनायो भन्ने मान्छे हो म। 22-25वटा क्यामेरा राखेर हो, वकिलहरू सत्य बोलेनन्। हामी एकाजना बोल्दाखेरि त्यो अँध्यारोको झिल्का जस्तो भइयो, त्यसलाई अझै पनि राँकोको रूपमा परिणत गर्न हामीले सकेका छैनौँ र त्यो प्रयासमा हामी अझै पनि तल्लीन छौँ। हामी सत्य बोल्छौँ र लडाइँ लड्छौँ। यो क्रममा अब मैले सिधै हालेँ। अघि शास्त्रदत्त पन्तजीले नै भन्नुभएको कुरो 47 सालको कुरामा टेक्नुभयो। 47 सालको कुरालाई त अझै विपिन दाईले यो प्रजातान्त्रिक मोर्चा अहिले गठन गर्ने घोषणा गर्नुभयो। 47 सालको संविधान नै मूल मन्त्र हुनुपर्छ देश जोगाउनको लागि भनेर एउटा अभियानै चलाएर हिँड्ने हाम्रा पेसेवर अग्रज हुनुहुन्छ मेरो दाजु देवेन्द्रलाल नेपाली वीरगन्जमा। वास्तवमा उहाँले त अभियानै चलाएर पनि हिँडिराख्नु भएको छ र उहाँले मलाई धेरै पटक गाली पनि गर्नुहुन्थ्यो, कराउनुहुन्थ्यो, तिमीहरू जस्तो एउटा मञ्च लिएर एउटा प्रभावकारी ढङ्गले एउटा अभियान चलाएर हिँड्ने मान्छेहरू 47 सालको वकालत किन गर्दैनौ भन्नुहुन्थ्यो। मैले भन्थेँ 47 साल अझै पुग्दैन। मैले बेला बेलामा भन्थेँ देशले 17 साल खोजेको छ, यस्तो अवस्था छ देशको। यसो भन्दैमा मैले 47 सालमा जानु हुँदैन भनेको छैन, 47 सालमा जानुपर्छ र 47 सालमा हामीहरू सबैको मतैक्यता रहेर हामी जान्छौँ र यही 47 सालको संविधानलाई प्रयोग गर्छौँ भने पनि त्यो 47 सालको संविधानले देशमा परिवर्तन गर्नको लागि यो 36 सालसम्म जसरी देश कोपरिएको छ, लुटिएको छ, ती लुट्नेहरूलाई कारवाही गर्ने मार्ग त्यति प्रशस्त गर्न अझै पनि सक्दैन। त्यसकारण त्यो 47 सालमा अहिलेको राज्य संयन्त्र जस्ताको तस्तै रहन्छ, त्यो म मान्दिनँ व्यक्तिगत रूपमा, मेरो अभियानले मान्दैन। यसलाई आमूल परिवर्तन गर्नको लागि 47 सालमा 47को संविधानमा पनि आवश्यकता अनुसार निर्मम संशोधन गर्न जरुरी छ, अनि बल्ल देशले काँचुली फेर्छ। मसित धेरै कुराहरू छन्, मेरा अग्रज दाजुहरू, मैले मान्नुपर्ने गुरु समानका साथीहरू अनि मेरा कलिग्सहरू, सञ्चारकर्मी दाजुभाइहरू, मैले आज यति नै भनौँ। म बोली नै राखेकै हुन्छु, म एउटा कार्यक्रममा अहिले गइ पनि हाल्नु छ, त्यसकारण मैले धेरै समय लिएँ होला सायद। मलाई धेरै कुराहरू तपाईँहरूसित पोख्नु मन छ छन त, तर म अहिले सक्दिनँ। हामी एकताबद्ध नभइकन हुनुहुने अवस्था के अरे रहनुहुने अवस्था छैन, देश रहेको छैन। अहिले म गणतन्त्रवादी नै हो, म विपिन दाईलाई पनि नेता मान्ने मान्छे हुँ, गणेश मान्छेको भान्सामै जाने मान्छे हुँ, गिरिजाप्रसादको कोइरालाको पनि भान्सामै पुग्ने मान्छे थिएँ। तर जब अभियान चलाएर बसेँ, मैले सुरुमा काङ्ग्रेसहरूलाई सिस्नो पानी लाउनु सुरु गरेँ। अब यहाँ भण्डारीजी हुनुहुन्छ, मेरो साथी भाइ जस्तो मान्छे, उहाँ दाई तपाईँको साथमा म हुन्छु भन्दै मान्छे मध्येको एकजना काङ्ग्रेस उहाँै हुनुहुन्छ। र अहिले मैले छोटकरीमा भन्नुपर्दाखेरि काङ्ग्रेसभित्र पनि राष्ट्रवादी साथीहरू, एमाले भित्रका पनि राष्ट्रवादी र माओवादीभित्र पनि राष्ट्रवादी साथीहरू, रासोपाका साथीहरू, सबै साना ठुला नयाँ पुराना साथीहरू राष्ट्रवादीहरू तपाईँहरू हुनुहुन्छ भने जानेर नजानेर आफ्नो दलको घेराभित्र, त्यो दासताभित्र जसरी तपाईँहरू सीमित भएर रहनुभयो, मेरो दलको मेरो नेता भनेर बस्नुभयो, उनीहरूले गरेको गल्तीहरूलाई तपाईँहरूले देख्नु भएन। हामीले 3-4 वर्ष अगाडिदेखि कोट्याएर हेर्दाखेरि पनि देश रहँदैन है रहँदैन, यस्तो स्थिति आउँछ भन्दा भन्दै 5 पटक प्रधानमन्त्री भएको नेताले स्वास्नीको अगाडि लोग्नेले, लोग्नेको अगाडि स्वास्नीले त्यसरी गोदाइ खानुपर्ने दिन त आयो नि। हामीले त भन्या हुने, यो दिन आउँछ है भनेर। अझै उहाँहरू टेर्नु भएको छैन, यो एआईले देखाएको पैसा हो भन्दै हुनुहुन्छ। फेरि पनि त्यसो भयो भने उहाँहरू कहाँ जानुहुन्छ? मेरो आग्रह छ सबै काङ्ग्रेसी बन्धुहरूलाई, एमालेका साथीहरूलाई, माओवादी साथीहरू, रासोपा र अरू साना ठुला सबै दलका सिद्धान्तनिष्ठ देश जोगाउनुपर्छ भन्ने राष्ट्रवादी साथीहरूलाई सही कुराहरू पहिल्याउनुहोस्। सत्य कुरा के हो, गलत कुरा के हो त्यो छुट्याएर आफ्ना मान्छेहरूले गरेका गल्तीहरूलाई तुरुन्तै औँल्याएर मात्रै पुग्दैन। अहिले राष्ट्र जोगाउनको लागि एउटा छुट्टै मोर्चा, यस्तो मोर्चामा नायकन हुने अवस्था छैन। तपाईँहरू आफ्नो अभियान होला, मेरो अभियान होला, कसैको कुनै दल होला, के होला, सबै आफआफ्नो झन्डा वा ब्यानरमा एउटै चौतारीमा आउनुपर्ने अवस्था छ देश जोगाउनुको लागि। त्यस अवस्थामा राजा हो म आउँदिनँ भन्दाखेरि पनि राजालाई उठाएर भए पनि ल्याउनु पर्ने अवस्था छ देश जोगाउने हो भने। देश जोगिँदैन अरूले। त्यसकारण मैले अहिलेलाई यति मात्रै निवेदन गरेँ, हामी सबै एकत्रित हौँ। मेरो सत्य र न्यायको खोजी अभियानले यस्तो किसिमको एउटा राजनीतिक विकल्पको खोजी गर्ने र देशलाई राजनीतिक कार्य दिशामा लाने र जनतालाई रामराज्य दिने त्यस्तो किसिमको प्रणाली भोलि आउने व्यवस्था, हामीले चाहेको व्यवस्थाले पनि त्यो चाहिँ दिनुपर्छ है। फेरि त्यो भएन भने काम लाग्दैन।
मैले चाहिँ नि जनताको तर्फबाट जब कैयौँ जनताहरू हुनुहुन्छ जसलाई कानुन पनि थाहा छैन मै जस्तो, तर हामीले बाहिर देखेका भोगेका र यस्तो भइदिए हुन्थ्यो भन्ने एउटा कल्पना गरिराखेका चिज जुन सर्वसाधारण धेरैले गर्नुभएको छ, म पनि त्यही वर्गबाट प्रतिनिधित्व गर्दै एउटा के भन्छु भनेदेखि अहिले जुन जेनजी आन्दोलनले गर्दाखेरि देशमा एउटा धेरै ठुलो परिवर्तन भयो, तर विडम्बना त्यत्रो परिवर्तन ल्याउने जेनजीका मागहरू सपनामै तुहिए, केही पनि पुरा भएन। बिचरा सदापात गर्नेहरू त जानुभयो, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली। अनि म राष्ट्रिय ट्रमा सेन्टरमा गएँ, त्यो घाइतेहरूलाई भेटेँ। भेट्दाखेरि उहाँहरू असाध्यै खुसी हुनुभयो, असाध्यै खुसी हुनुभयो। दाइ, हामीले उहाँहरूको चलचित्र आदि प्रोग्रामहरू हेरेर हामीले उहाँहरूलाई सेलिब्रेटी बनायौँ, हिरो बनायौँ, हिरोइन बनायौँ, तर हाम्रो चित्त दुखाइ आजसम्म एकजना पनि भेट्न आउनु भएन। तपाईँ पहिलो व्यक्ति हो, साह्रै खुसी लाग्यो भनेर मसँग अति राम्रो उहाँहरूले चाहिँ व्यवहार प्रस्तुत गर्नुभयो। र उहाँहरूको मैले विभिन्न व्यक्तिको कुरा सुने। अब दुई तिनजना त कसैको खुट्टा एम्पुटेसन गरेको छ, कसैको यहाँ सोल्डरदेखिको एम्पुटेसन गरेको छ, कसैको यो घुँडाभन्दा मुनिबाट एम्पुटेसन गरेको छ। ती व्यक्तिहरूको पीडा सुन्दाखेरि बिचरा एकजना जुन घुँडाभन्दा मुनि एम्पुटेसन गरे त्यो भाइ इन्जिनियरिङ पढ्दै हुनुहुँदो रहेछ र यही सायद नोभेम्बरमै उहाँ अस्ट्रेलिया जाँदै हुनुहुँदो रहेछ। तर विडम्बना, अब एम्पुटेसन गर्नु पर्यो, उहाँको सपना चकनाचुर भयो। तैपनि मैले उहाँलाई एउटा हौसला दिएँ। उहाँ चाहिँ एउटा कस्तो भने उहाँको बुवाले मसँग कुरा गर्नुभयो, मेरो छोरो त डिप्रेसनमा गयो, बोल्दा पनि बोल्दैन, हाँस्दा पनि हाँस्दैन, राति राम्रो निदाउँदैन, यता फर्किन्छ उता फर्किन्छ, निन्द्रा पनि छैन, डिप्रेसनमा गयो भन्नुभयो। अनि त्यति कुरा भइसकेपछि मैले अनि त्यो भाइलाई, भाइ खुट्टा गएर केही भएको छैन, अस्ट्रेलिया जानु मिल्छ तपाईँलाई, त्यहाँ तपाईँलाई हाम्रो नेपालमा भन्दा बढी डिसेबलहरूलाई बढी फेसिलिटी दिन्छ, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, तर मेरो सल्लाह त्यहाँ जाँदाखेरि एक्लै नजानुहोस्, गाह्रो हुन्छ, बिहा गरेर जानुहोस् भने। बिहा गर्ने भनेपछि अनि उहाँको बुवाले यसो छोराको खुट्टामा हेर्नुभयो, त्यो छोराले नै आफ्नो खुट्टामा हेऱ्यो, टोलाएर बसेको थियो। अनि त्यही वार्डमा अर्को बेडमा चाहिँ नि एकजना केटी, उहाँको चाहिँ नि यो कुमबाट गोली लागेको रहेछ र उहाँ पनि पुरै उ गरिरहेको। अनि बुवाले अब यस्तो बेलामा कसरी बिहा गर्ने, कसले बिहा गर्छ भनेपछि अब म जहाँ गएँ त्यही ठट्टै गर्ने मान्छे हुँ। र मैले ल किन कहाँ जानु पर्यो, यहीँ रहेछ नि त, एउटाको हातमा गोली लाग्यो, एउटाको खुट्टामा गोली लाग्यो, ल तपाईँ दुईजनाको बुवालाई हात मिलाउनु, सम्झी सम्झी हुनुहोस्, ल कुरा मिलाउनुहोस् भनेर त्यहाँ कुरा गर्दै गयो। कति दिनदेखिको डिप्रेसनमा गएको त्यो भाइ अट्टाहास छोडेर हाँस्यो कि, अट्टाहास छोडेर हाँस्यो। कति दिनपछि यति हाँस्नुभयो त्यो भाइ। अनि त्यो केटी पनि थियो, ऊ पनि मुर्छा परेर हाँस्यो, एकदमै दङ पऱ्यो दुवैजना। आफूलाई आनन्द लाग्यो, डिप्रेसनमा गएका मान्छेहरूको अनुहारमा एउटा खुसी ल्याउन सकेँ। तर उहाँहरूको एउटा के छ भने सपना, यो मन्त्रीमण्डल बन्छ भन्ने उहाँलाई कल्पना पनि थिएन, उहाँले सोचेको के पनि छैन। अब हामीले साधारण एउटा नजरले हेर्ने हो भनेदेखि त जब त्यो सरकारै अब हेलिकप्टर चढेर भागे, आर्मीको शरणमा पुगे, विस्थापित भए, त्यसपछि त त्यो संविधान त स्वतः मर्यो भन्ने हामीले कल्पना गरेका थियौँ नि। तर मन्त्रीमण्डल बन्यो, त्यही संविधानको अन्तर्गत बन्यो। के काम भयो त त्यो? यो खालि ओलीलाई हटाएर सुशीलाजीलाई ल्याउन मात्रै त्यो आन्दोलन त गरे होइन पक्कै पनि। त्यसैले जेनजीहरूको आन्दोलन पनि उहाँहरूको माग पुरा भएको छैन, सम्पूर्ण जनताको पनि माग पुरा भएको छैन। त्यसैले अब यो मोर्चामा यतिका विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, अब के गर्नुहुन्छ, समय धेरै छैन, अलि युद्ध स्तरमा चाँडो अब हाम्रो लक्ष्यमा लाग्न पर्यो। यसको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, एउटा कलाकारको हैसियतले म तपाईँहरूले जहाँ भन्नुहुन्छ त्यहाँ उपस्थित हुन्छु। जे गर्न सक्छु मेरो शरीरले दिमागले भ्याएसम्म म गर्छु। र धेरै वर्षदेखि म यस्तै कुनै पार्टीको सदस्यता नलिए पनि धेरै यस्ता मोर्चा, राष्ट्रवादी मोर्चाहरूमा, समूहहरूमा जान्छु, बोल्छु, त्यही गरिरहेको छु। र यो मोर्चामा पनि मलाई विपिन सरले बोलाउनु भयो, आएँ। अब आगामी दिनमा के के हुन्छ म खट्न तयार छु।
त्यति पार्टीको लागि, पार्टी निर्माणको लागि दुःख गर्नुभएका र पार्टी मार्फत देशका जनताको अधिकारको लागि लड्नुभएका र राष्ट्रिय स्वाधीनता र अखण्डतालाई अक्षुण्ण राख्नुपर्छ भनेर चाहिँ लामो सङ्घर्षमय जीवन व्यतीत गर्नुभएका मेरो नेताहरू हुनुहुन्छ र अरू पनि महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अहिलेको अत्यन्त जटिल र विषम परिस्थितिमा मुलुकलाई कसरी हामी अगाडि बढाउन सकिन्छ, यो मुलुकको स्वाधीनता, सार्वभौम सत्तालाई कसरी हामी जोगाउन सक्छौँ, त्यसको लागि मूलभूत रूपमा सबै पक्षले सर्वदलीय सर्वपक्षीय रूपमा अब एकीकृत भएर मुलुक र मुलुकवासीलाई शिरमा राखेर अब हामीले भूमिका निर्वाह गर्नुपर्छ भन्ने जुन पवित्र उद्देश्य यहाँ देखेँ मैले। म नेपाली कांग्रेस पार्टीको एउटा सदस्यको नाताले यहाँहरूलाई सम्मान प्रकट गर्दै मैले सोध्ने गर्छु, म आजको दिनमा नेपाली कांग्रेस पार्टीको केन्द्रीय समितिको सदस्य पनि छु। पार्टीका भूमिकाको बारेमा अहिले पनि प्रश्नहरू उठेका छन्, हाम्रो नेतृत्वको बारेमा, हाम्रो भूमिकाको बारेमा, त्यसलाई पनि सम्मान प्रकट गर्दै म कांग्रेस त हुँदैछु, कांग्रेस मात्रै होइन जिम्मेदार कार्यकर्ता पनि छु, साथसाथै म नेपाली नागरिक पनि छु। यो कुरा म स्पष्ट छु। र मैले केही महिना पहिले यो जेनजीको आन्दोलनका अथवा गत भाद्र 23 र 24 गतेको दिनभन्दा केही दिन पहिले, केही महिना पहिले नेपालको संसदमा मैले भनेको थिएँ, आफ्नो विचार राख्ने सन्दर्भमा नेताहरूलाई मैले आग्रह गरेको थिएँ कि मुलुक यति धेरै ठुलो अप्ठ्यारो परिस्थितिमा पुगिसकेको छ, त्यसकारण नेताहरू धेरै ठुलो ठुलो कुरा संसदमा र राजनीतिक वृत्तमा नेताहरूले गर्नुभन्दा व्यक्ति, हामी पार्टीमा आबद्ध व्यक्ति भन्दा ठुलो हाम्रो आबद्धता भएको पार्टी होला, तर पार्टीभन्दा पनि ठुलो देश र देशवासी हुन्छ भनेर मैले बोलेको थिएँ पार्लियामेन्टमा। त्यसकारण आज त्यो दिनलाई मैले स्मरण गर्दै मेरो प्रतिबद्धता साथ मैले के छ भने पार्टीको हाम्रो अहिले केन्द्रीय समिति बैठक जारी छ, विभिन्न विचार र दृष्टिकोणहरू त्यहाँ आएका छन्। अब पार्टीलाई हामी कसरी एउटा कुन प्रकारको निष्कर्षमा लान सक्छौँ त्यो केही दिन हामी पछि निर्णय त हामीले गरौँला, तर लामो समयसम्म पार्टीभित्र मैले अनुभव के गरेँ भन्दा धेरै त्यसै कारणले पार्टीबाट विगतमा गल्ती कमजोरी भए, विशेष गरी 12 बुँदे सम्झौताको समयदेखि नै नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गल्ती जानी नजानी, स्वार्थवश होस् अथवा जुनसुकै उद्देश्यले होस् गल्ती भए, ती कुरा गलत थिए, बाटो गलत भयो, अब पार्टी सचिनुपर्छ समग्रमा भन्ने विचार राख्दै आएको एउटा म कार्यकर्ता हो। त्यसकारण अहिले जुन परिस्थिति आयो, नेपाली काङ्ग्रेस पार्टी यहाँलाई थाहा छ, हामी प्रजातान्त्रिक मूल विचार सिद्धान्त र राष्ट्रियताको मूल विचारबाट निर्माण भएको पार्टी हो। डेमोक्रेटिक सिस्टम र नेसनलिजम। अहिले हामीलाई म लगायतका पार्टीमा जो अहिले प्रत्यक्ष जिम्मेदारीमा छौँ, केन्द्रीय तहदेखि विभिन्न तहमा पार्टीभित्रै विभिन्न दाइ आदरणीय नेताहरू, आदरणीय सहभागी मेरो सम्मानित महानुभावहरू, हामीले एउटा म छलफल गरिरहेका छौँ। मैले एउटा वक्तव्य निकालेको थिएँ, अब केन्द्रीय समिति बोल्न बाँकी छ, बोल्नेवाला छु, म स्पष्ट रूपमा आफ्नो विचार राख्नेवाला छु। तोकिएको समय छोटो छ, त्योभित्र मैले यही घटनापछि मैले व्यक्तिगत रूपमा 2047 सालको संविधानमा अब पार्टी जानुपर्छ भनेर मैले वक्तव्य निकालिसकेको छु। त्यसपछि पार्टीभित्र त्यसका बारेमा धेरै क्रिया प्रतिक्रिया आएका छन्। 47 सालको संविधानमा लाई पुनर्स्थापना गर्ने हेतुले राजा र राज संस्था सहितका जेनजी समूहसम्मलाई समेटेर सबैलाई एकाकार र एकीकृत गर्ने वातावरण निर्माण गर्दै मुलुकलाई निकास दिने ढङ्गले पार्टी अगाडि बढ्नुपर्छ भन्ने विचार म राख्ने सन्दर्भमा म आफ्नो प्रतिबद्धता साथ म आज यहाँ जनाउन चाहन्छु। आज भन्दा त्यहाँ केन्द्रीय समिति राख्ने विचार हो, यो मेरो प्रतिबद्धतामा म किन्चित पनि विचलित हुने छैन। म अन्तिममा हाम्रो वरिष्ठ हाम्रो ध्रुव प्रधान मेरो दाई हो, बन्दीपुर घर, अब विष्णुजीलाई पनि मैले धेरै उहाँको अन्तर्वार्ता हेर्छु, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। मैले एउटै देखाएको छु अहिलेको, अब नेपालको जियो पोलिटिक्स हाम्रो भूराजनीतिक अवस्थामा धेरै लामो व्याख्या गर्न चाहन्छु। यो अत्यन्त संवेदनशील छ, बडो हामीले विचार गर्नुपर्ने विचार, बुद्धिमत्ता ढङ्गले देश चलाउनु पर्थ्यो, सकेनौँ। म त्यसमा धेरै व्याख्या गर्न चाहन्छु। एउटा शक्तिको उद्देश्य के देख्छु भन्दा यो नेपाल सदियौँदेखि दलीय भूमिका आउनुभन्दा पहिलेदेखि अथवा ब्रह्मानन्द पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल निर्माणको अभियान सुरु हुनुभन्दा पहिलेदेखिका नेपालका तत्कालीन हाम्रा जति पनि राज्यहरू थिए अहिले नेपालभित्र गाभिएका, हजारौँ वर्षदेखिको नेपालको इतिहास के हो भने यो मुलुक वैदिक सनातनी मुलुक हो, यो वैदिक सनातनी भूमि हो, यो बुद्ध जन्मेको भूमि हो, सीता जन्मेको भूमि हो, पशुपतिनाथको भूमि हो। त्यसै कारणले बुद्धि सबैभन्दा बढी जुन जुन शक्ति नेपालको धर्मलाई कमजोर पार्न शताब्दीदेखि क्रियाशील भए, त्यसमा पनि सबभन्दा बढी बुद्धिज्मलाई धर्मान्तरण गर्ने काम बढी गरियो। र अहिले सनातन हिन्दू र बुद्धिज्म फरक भएर धेरै ठुलो खेल भएको छ। म यसमा धेरै व्याख्या गर्न चाहन्छु। एउटा के देख्छु भन्दा धर्मनिरपेक्षतालाई धेरै दर्जा दिने, त्यसपछि अहिलेको सङ्घीय संरचनालाई फेरबदल गरेर अनिवार्य जातीय संहिता बनाउने, अनिवार्य जातीय संहिता बनाउने र अहिले प्रसङ्ग आइसक्यो र राज्य सञ्चालनमा प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने। मैले त्यो खतरा देखिरहेको छु। कति सम्भव हुन्छ, हाम्रो कति बुद्धि पुग्छ, हामी कति सक्छौँ रोक्नलाई। 140 भन्दा बढी जात जातिको बसोबास भएको हिमाल पहाड तराईको भूगोलले बनेको सुन्दर देशमा जातीय राज्य अनिवार्य 64मा त्यही कोसिस भएको थियो, तर अहिले एक नम्बर प्रदेशले त्यो सङ्केत गरेकै छ, भित्रभित्र सबै ठाउँमा त्यो कोसिस भएको छ। अनिवार्य जातीय हामीले सङ्घीय संरचना बनायौँ भने हाम्रो हालत के होला? यति मात्रै कुरा मैले यो चिन्ता लागेको छ, देखिरहेको छु। सबै बसौँ, छलफल गरौँ र राजा र राज संस्था, म स्पष्ट छु, काङ्ग्रेसमा अहिले म प्रतिनिधि छु, केन्द्रीय सदस्य छु, म पछि अरू हुन्छन्। काङ्ग्रेस र काङ्ग्रेसका नेतामा फरक भए जस्तै राजा र राज संस्था एउटा इन्स्टिट्युसन हो, संस्था हो जो सबको साझा हुन्छ। राजा भने समयबद्ध क्रमबद्ध रूपमा फेरि जाने प्रतिनिधि हुन्छ। त्यसले गर्दा यो काङ्ग्रेसको लागि होइन, समग्र देशको लागि राज संस्थाको अपरिहार्यता अब आइसक्यो। त्यसमा पूर्ण रूपमा मेरो समर्थन छ। म पार्टीमा रहौँ नरहौँ, मैले अहिले भने म नेपाली नागरिक पनि हो, मेरो कर्तव्य छ, यो म स्पष्ट छु। र यद्यपि दाइहरू हे हुनुहुन्छ, काङ्ग्रेसभित्र ठुलो जनमत राज संस्थाको पक्षमा थियो, छ र बढ्दैछ, यो पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। यिनै कुरा राख्दै अब सबैले अब यहाँ धेरै उमेरको हिसाबले हामी अहिले जेनजी आन्दोलनको सन्दर्भमा हेर्दा हामी अलिक पाका उमेरका छौँ। नयाँ पुस्ताले देश पढ्न पाएको छैन। नेपालको नयाँ शिक्षा नीति लागू भएदेखि बर्बादीको बाटोमा नेपाललाई लाने काम भएको छ। हाम्रो नयाँ पुस्ताले देश पढ्न पाएकै छैन, देश बुझ्न पाएकै छैन, नयाँ पुस्तालाई देश पढाइएको छैन, देश बुझाइएको छैन। त्यसकारण एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ हुइम, एउटा भेल, त्यो भेल कुनै पनि प्रकारका यस्ता इमोसनल चाहिँ घटनाक्रमले हाम्रा युवा पुस्तालाई प्रभावित पारेको छ। यो पनि गम्भीर विषय छ। सबै विषय यस्ता विषयमा हामी सबैले ध्यान दिनुपर्छ र सबै मिलेर देश जोगाउनुपर्छ। विश्वको शिर नेपाल हो, विश्वलाई संरक्षण गर्ने हाम्रो सनातन धर्म हो। यही कुरालाई हामीले गर्न सक्यौँ भने सारालाई शान्ति प्राप्त हुनेछ, सबैले सुख प्राप्त गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। यसैमा मेरो प्रतिबद्धता र आफ्नो चाहिँ जिम्मेदारी बोधको अनुभूति यहाँहरू सामु राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।